नमस्ते सबैमा। म आज तपाईहरुको लागि शेयर बजारको केही कुराहरू भन्न गइरहेको छु। शेयर बजारमा प्रवेश गर्न तीन मुख्य चरणहरू हुन्छ। ती तीन चरणहरूको बारेमा म तपाईलाई भन्न गइरहेको छु। नम्बर 1 मा तपाईले शेयर बजारमा लाग्नुभन्दा पहिला तपाईसँगले कुनै पनि एउटा बैंकको खाता खोल्ने र त्यही बैंकमा डिम्याट खाता बनाउने। डिम्याट खाता भनेको चाहिँ बैंक खाता भनेको चाहिँ पैसा राख्ने खाता भनेर बुझिन्छ भने डिम्याट खाता भनेको चाहिँ शेयर राख्ने खाता वा शेयर आएर बस्ने, तपाईले किन्नुभएको शेयर तपाईसँग भएको आइपिओ चाहिँ आएर बस्ने ठाउँलाई चाहिँ डिम्याट खाता भनिन्छ। नेपालको कुनै पनि क, ख, ग वर्गको बैंकमा गएर आफ्नो व्यक्तिगत खाता खोल्नुहोस् र सोही ब्याङ्कमा डिम्याट खाताको लागि तपाईले एउटा फर्म भर्नुहोस्, आवेदन दिएर चाहिँ तपाईले डिम्याट खाता खोल्नुहोस्। त्यसपछि दोस्रो चरणमा भनेको जुन ठाउँमा तपाईले बैंक खाता र डिम्याट खाता खोल्नु भएको छ त्यही बैंकमा गएर चाहिँ तपाईले चाहिँ मेरो शेयरको लागि चाहिँ खाता वा सिआरएन नम्बर लिनुपर्नेछ। मेरो शेयरको लागि चाहिँ एउटा फर्म भर्ने र सिआरएन नम्बर चाहिँ तपाईले चाहिँ बैंकमा चाहिँ तपाईले सिआरएन नम्बर माग्नुभयो भने तपाईलाई सिआरएन नम्बर दिन्छ। र त्यही सिआरएन नम्बर लिइसकेपछि तपाईले आइपिओ भर्न सक्नुहुनेछ। शेयर आवेदन अनलाइन मार्फत दिन र पोर्टफोलियो चेक गर्न मेरो शेयरको आवश्यक पर्छ। तपाईलाई सिआरएन नम्बर, डिम्याट बैंक खाता लिङ्क गर्न आवश्यक पर्छ। दुवै खाताहरू बैंक मार्फत लिन सकिन्छ। तपाईले चाहिँ यो सिआरएन नम्बर र मेरो शेयर चाहिँ बैंकबाट लिन सकिन्छ। त्यसैगरी तेस्रो चरण भनेको चाहिँ तपाईको दोस्रो बजारमा कारोबार गर्न तपाईले ब्रोकर खाता बनाउनु पर्ने हुन्छ। तपाईसँग आइपिओ भरेर आइपिओ परेको वा सेकेन्डरी मार्केटबाट किनबेच गर्नको लागि चाहिँ तपाईलाई ब्रोकर खाता अनिवार्य रूपमा हुनुपर्दछ। आफूसँग परेको शेयर बिक्री गर्न किन्नको लागि ब्रोकर खाता अनिवार्य छ। विभिन्न बैंक, क्यापिटल र अनलाइन माध्यमबाट ब्रोकर खाता तयार गर्न सकिन्छ। ब्रोकर खाताको चाहिँ तपाईले एकदम एकदम ध्यान दिएर ब्रोकर खाता खोल्नुपर्दछ। तपाईहरुको साथीहरू वा आफन्तहरूलाई सोधेर चाहिँ कुनमा ब्रोकर खाता खोल्न उपयुक्त हुन्छ त्यसमा चाहिँ तपाईले ब्रोकर खाता खोलेर शेयर बजारमा कारोबार गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।